आज स्वर सम्राट नारायण गोपालको 27औं स्मृति दिवस देशभरि विभिन्न कार्यक्रम मनाइँदैछ। एउटा मान्छेको मायाले कति, स्वर्गकी रानी, आँखाको भाका आँखैले, मलाई नसोध कहाँ दुख्छ घाउ जस्ता सयौं कालजयी गीतका सुमधुर स्वरका धनी नारायण गोपाल गुरुबाचार्यको जन्म विक्रम सम्वत 1996मा काठमाडौँको किलागलमा भएको थियो। उनका कालजयी गीत आज पनि उत्तिकै लोकप्रिय छन्। स्वर सम्राट नारायण गोपालले 2023 सालमा रेडियो नेपालबाट सर्वोत्कृष्ट सङ्गीतकारको पुरस्कार प्राप्त गर्नुभएको थियो। 2024 सालमा सर्वोत्कृष्ट गायकको पुरस्कार प्राप्त गर्नुभएको थियो। 2039 सालमा रत्न रेकर्ड पुरस्कार, 2033 सालमा गोर्खा दक्षिण बहुचौथो, 2040 सालमा इन्द्रराज्य लक्ष्मी प्रज्ञा पुरस्कार, 2044 सालमा छिन्नता पुरस्कार, 2045 सालमा जगदम्बा श्री, 2047 सालमा उर्वशी रङ, 2048 सालमा मरोपणान्त त्रिशक्तिपट तेस्रो जस्ता दर्जनौं पुरस्कार पाएका थिए। बागिना पत्रिकाको सम्पादक तथा सांस्कृतिक संस्थापक, महाप्रबन्धक एवं सञ्चार मन्त्रालयका सल्लाहकार समेत रहेका स्वर सम्राट नारायण गोपालको 2047 मङ्सिर 19 गते निधन भएको थियो। आजको नोबेल बैंकको के छ नेपाल उही स्वर सम्राट नारायण गोपालको सम्झनामा। Well, very good afternoon everybody. नमस्कार अनि कार्यक्रम के छ नेपालमा यहाँलाई स्वागत गर्न चाहन्छु। यस कार्यक्रमलाई प्रायोजन गरेको छ नोबेल ब्याङ्कले र 1:15 गइसकेको छ। कार्यक्रम के छ नेपालमा यहाँले फोन गर्न सक्नुहुनेछ। आज स्पेसली स्वर सम्राट नारायण गोपालको 27औं उहाँको सम्झनामा चाहिँ हामी सबै नेपालीहरूले चाहिँ एउटा हुन्छ नि एक प्रकारको नेपाली साङ्गीतिक क्षेत्रमा उहाँले जुन काम गर्नुभएको छ, जुन एउटा उहाँको मेहनत पसिनाले नेपाली सङ्गीतलाई अहिलेसम्म एक प्रकारको अलाइभ गर्नुभएको छ उहाँको गीतको कारणले गर्दाखेरि उहाँको सम्झनामा चाहिँ अघि मैले यहाँहरूको लागि मलाई नसम्झ कहाँ दुख्छ घाउ यो गीत राखिहालेँ। कार्यक्रम के छ नेपालमा यहाँले फोन गर्न सक्नुहुनेछ। 5541905 र 5541906 यी दुईटा लाइनमा यहाँले फोन गर्न सक्नुहुनेछ। र हिजो यानि कि हाम्रो सन्चेको कार्यक्रममा र अस्ति आइतबार मेरो कार्यक्रममा के छ नेपालमा यहाँले कल गर्नुभएको छ भने कृपया आज कार्यक्रम सुनेर साथ दिनुको निम्ति अनुरोध पनि म यहाँलाई अहिले नै गर्न चाहन्छु। र 5541905 को लाइन मात्र पूर्वाञ्चलको लागि मैले छुट्याइदिएको छु र 5541906 को लाइन चाहिँ काठमाडौँ वरपर, काठमाडौँ र पश्चिमाञ्चलको लागि मैले छुट्याइदिएको छु। विश्वमा रहनुभएका तमाम साथीहरू यहाँले हामीहरूलाई दुवै लाइनमा यहाँले चाहिँ तपाईँहरूलाई कसरी इजी हुन्छ यहाँले चाहिँ डेफिनेटली हामीलाई दुईवटा लाइनमा यहाँले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। रबिन बोल्दैछु, दीपक दाई हुनुहुन्छ टेक्निकली सपोर्टमा। आजको पहिलो श्रोता म कार्यक्रममा लिन चाहन्छु। हेलो हेलो,
हेलो,
नमस्कार हजुर,
हजुर नमस्ते।
शुभ नाम पाम हजुर यहाँको?
म सन्तोष लिम्बू बोलेको तेह्रथुमबाट।
सन्तोषजी, के छ खबर?
मेरो खबर एकदम ठिकै छ दाइ, हजुरको के छ?
I'm all good. सन्तोषजी, अस्ति कुरा भए जस्तो लाग्यो है तपाईँसँग।
बिहिबार भएको थियो दाइ।
बिहिबार गर्नुभएको थियो, ल ठिकै छ। अनि हालखबर नयाँ नौलो सुनाउनुहोस्।
नयाँ नौलो खास केही छैन दाइ, सब पुरानै हो।
आज के हो यहाँलाई थाहा छ?
हजुर।
आज के हो यहाँलाई थाहा छ? आजको यो स्पेसल
त्यस्तो स्पेसल त भर्खर मैले प्रोग्राम सुन्दैछु।
तपाईँले कार्यक्रमै सुन्नु भएन ओपनिङ नै।
हजुर, ओपनिङ चाहिँ सुनेको छैन।
ल किन यस्तो गर्नुहुन्छ? तपाईँहरूले कार्यक्रम एटलिस्ट सुनिदिनु हुन्छ, फोन मात्र लाउनलाई हतार गर्नु हुँदैन नि।
होइन दाइ, आज अलिक बिजी थिएँ, त्यही भएर सुन्न पाइनँ।
बिजी। आज स्वर सम्राट नारायण गोपालको स्मृति दिवस।
हजुर।
ल भन्नुहोस् तपाईँलाई के लाग्छ त?
नारायण गोपालको एकदम सङहरू चाहिँ धेरै धेरै मनपर्छ।
तपाईँलाई एकदम फेभरेट लाग्ने कुन चाहिँ गीत हो त?
त्यो पहिलाको त्यो अल्झेछ क्यारे पछि भन्ने सङ।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा,
हजुर, एकदम मनपर्ने सङ हो।
एकदम मनपर्ने सङ्ग हो यो गीत। म तपाईँलाई एकछिनपछि अवश्य पनि सुनाउने नै छु। र आज चाहिँ अब बज्ने गीत कसलाई सुनाउन चाहनुहुन्छ?
बोनसमा हजुरहरू सम्पूर्णको लागि।
Thank you.
Okay, must welcome. अनि मेरो एकदम प्यारो साथी छ भोजपुरतिर प्रवीण मगर, अनि हाम्रो राई अजय हुनुहुन्छ, चिरितिका राई, रेहाङमा सकुना, धनशेर चामलिङ, एक्सन विराट, रमेश कार्की लगायत सबैलाई भन्दै बाई।
ओके, उहाँहरू यस्तो हतार गर्नुहुन्छ, कृपया यस्तो हतार गर्ने कार्यक्रमहरू सुनेर साथ दिनुहोला होइन, म अनुरोध गर्न चाहन्छु। र साथसाथै आज चाहिँ स्वयं सेवक दिवस पनि रहेको छ, विश्व स्वयंसेवक दिवस। किनकि हामीहरू हाम्रो घर वरिपरि पनि धेरै महिलाहरू हुन्छ अथवा कोही मान्छेलाई यस्तो समस्या हुन्छ त्यतिखेर सपोर्ट गर्ने कोही पनि हुँदैन, काम गरिदिने कोही पनि हुँदैन, किनकि आजकल सबैजना पैसाको पछि लागेको छ। हुन त पैसा केही होइन भन्दिनँ, तर पैसा पनि चाहिन्छ, त्योभन्दा अगाडि चाहिँ एउटा मानवता भन्ने कुरा पनि चाहिन्छ। त्यसैले स्वयंसेवक दिवस पनि छ आज। एन्ड कार्यक्रम के छ नेपालमा चाहिँ यतिखेर सन्तोषजी त जानु भइसकेको छ। म यहाँहरूको लागि the Aurora लाइट्सबाट एक्लो छु यो आवाज यहाँहरूको लागि म राख्दैछु। उहाँहरूकै सङ्गीत छ एन्ड उहाँहरूकै आवाज पनि छ। Right here on Ke Chha Nepal, which is brought to you by Nabil Bank. Alright, yes, welcome back one more time. Yes, indeed, अघि भर्खर यहाँले सुन्नुभइहाल्यो the Aurora Lights Eklo Chu, one of my favorite hits right here on Radio Kantipur, and the show is Ke Chha Nepal, which is brought to you by Nabil Bank. 1:24, अर्को श्रोतालाई म कार्यक्रममा लिन चाहन्छु। हेलो,
हेलो,
नमस्कार हजुर,
हजुर नमस्कार।
यहाँको शुभ नाम?
मेरो शुभ नाम भन्दा भोजपुरबाट सुजित श्रेष्ठ।
यो हाम्रो कतिको लाइन हो? 5-6 को है?
यो पचपन्न 1 गणेश नौतिसाको।
I guess यो लाइन हामीले कट गर्नुपर्छ। Okay, I'm very sorry. 906मा मात्र काठमाडौँ वरिपरि र साथसाथै काठमाडौँ र पश्चिमाञ्चलको साथीहरूले कल गरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। 906को लाइनमा फेरि पनि प्रयास गरौँ। हेलो, हेलो,
हेलो दाइ नमस्ते।
नमस्कार हजुर, शुभ नाम यहाँको?
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। दाइ म इन्द्र खत्री बोलेको, कोटेश्वर 32 नम्बर वडाबाट। हजुर नमस्ते।
नमस्कार नरेन्द्रजी, के छ खबर?
No Narendra, mister Indra.
Okay, Indra भन्नुभयो।
हजुर हजुर इन्द्र खत्री।
ओके, म त नरेन्द्र सुने नि त। इन्द्रजी एकदम अल गुड।
ए हजुर सन्चै हुनुहुन्छ?
गीत त निकै खतरा गाउनु हुँदो रहेछ त।
गाउँछु त हजुर, गीत गाउँछु। आज नारायण गोपालको जन्मदिन, उहाँकै गीत गाइदिएको।
ओके, ह्याप्पी बर्थडे भन्नुहोस् न त।
ओके ओके, ह्याप्पी बर्थडे नारायण गोपाललाई होइन, स्वर्गीय नारायण गोपाल दाईलाई।
हजुर, अनि इन्द्रजी
उहाँको गीतहरू धेरै गाउँछु म, गीत गाउने काम पनि गर्छु।
वाउ,
पेसेवर कलाकार त होइन होइन, त्यही पनि हार्मोनियम बजाएर कुनै चाहिँ स्टेजमा त्यस्तो ठाउँहरूमा म गीत गाइरहन्छु।
हजुर हजुर, नेपाली सङ्गीतलाई कसरी निहाल्नु भएको छ, उहाँको योगदान कस्तो खालको तपाईँले आभास गर्नुभयो? किनकि तपाईँ आफै हार्मोनियम बजाएर गीत पनि गाउनुहुन्छ होइन?
हजुर हजुर, उहाँको योगदानको बारेमा त अब कुरा गरेर साध्य नै छैन होइन।
हजुर
नारायण गोपालको बारेमा अब उहाँका पुरस्कारहरू पुरस्कृतहरू कति कति अब गनेर साध्यै छैन। उहाँलाई जे होस् एकदम म राम्रो मान्छु होइन।
हजुर हजुर,
स्वर्गीय भए पनि उहाँका गानाहरू अहिलेसम्म चाहिँ एकदम बजिरहेको, एकदम चर्चित, एकदम हाइलाइट तरिकाले बजिरहेको हुन्छ होइन। उहाँहरूका गानाहरू धेरै धेरै गाउने पनि गर्छु सर म।
वाउ, तपाईँले जे होस् एउटा भन्नुहोस् न,
अनि सुन्नु न, केही मिठो बात गया रात त्यसै ढल्किँदैछ। कस्तो लाग्यो sir?
यति मात्र। एकदम एकदम राम्रो गाउनु हुँदो रहेछ इन्द्रजी, र भविष्यमा तपाईँ पनि अब चाँडै एल्बम निकाल्नुहोस् है।
Okay, welcome. Okay, thank you.
अब म तपाईँको लागि अल्झी छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटीमा यो गीत सुनाउँदैछु।
हजुर
यो गीत 5जनाले सम्झिनुहोस् न।
सम्झनालाई सम्झिनु पर्दा नि, विशेष गरेर भन्नुपर्दा मेरो बुवा मामु अमेरिका भर्जिनिया वासिङटन डिसीमा बस्नुहुन्छ, बुवा भक्तबहादुर खत्री होइन, अनि मामु चाहिँ शिवमाया खत्री होइन, अनि मेरो छोरो सानो भुल्टुङ छोरो छ कोटेश्वरमा शुभम खत्री है, अनि त्यसै गरेर तिनजना भयो नि सर।
हजुर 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 हजुर, अब दुईवटा बाँकी छ।
अनि मेरो मिसेस सरू थापा कोटेश्वरमै हुनुहुन्छ अहिले होइन।
हजुर,
अनि झापा गौराद जामबाडीमा एकजना मेरो बुवा हुनुहुन्छ भक्तबहादुर ए धनबहादुर पौडेल, उहाँलाई पनि अनि तपाईँलाई पनि अनि कान्तिपुर एफएम सुनेर बसिराख्नु हुने सम्पूर्ण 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 श्रोतालाई पछौरी तिम्रो चियाको बोटैमा भन्ने बाबाई भन्न।
राइट, उहाँ हुनुहुन्थ्यो इन्द्रजी, हामीलाई कोटेश्वरदेखि कल गर्दै हुनुहुन्थ्यो। यो हो कार्यक्रम के छ नेपाल, which is brought to you by Nabil Bank. र आजको यो कार्यक्रम 1 देखि 2 बजीसम्म नारायण गोपालको सम्झनामा यहाँहरूको लागि म अर्को गीत सुनाउँदैछु, अल्झेछ क्यारे पछुरी तिम्रो चियाको बोटैमा। यसमा यहाँले आवाज डेफिनेटली स्वर सम्राट स्वर्गीय नारायण गोपालकै आवाज पाउन सक्नुहुनेछ। यो मिठो गीत यहाँहरूको लागि। आज स्वर सम्राट नारायण गोपालको स्मृति दिवस मनाइँदैछ, देशभर नै मनाइँदैछ। रेडियो कान्तिपुरमा पनि उहाँको गीत ब्याक टु ब्याक हामीले प्ले गरिरहेका नै छौँ। एउटै मान्छेको मायाले कति, स्वर्गकी रानी, आँखाको भाका आँखैले, मलाई नसोध कहाँ दुख्छ गाउँ जस्ता सयौँ कालजयी गीत गाएका सुमधुर आवाजका धनी नारायण गोपाल एक प्रकारको एकदम मलाई एकदम मेरो इन्सपिरेसन पनि हुनुहुन्छ। म specially Robin is the man of the music किन राख्छु भन्दाखेरि I really love गीतहरू होइन, यानि कि गीत सङ्गीत मलाई अति नै मनपर्छ। त्यसैले आजको यो कार्यक्रम उहाँकै सम्झनामा म समर्पित गर्दै अर्को श्रोता 905को लाइनतर्फ लाग्न चाहन्छु। हेलो,
हेलो,
नमस्कार हजुर,
नमस्ते रबिन सर,
यहाँको शुभ नाम के पर्यो होला?
म मलेसियाबाट खड्क सुब्बा।
खड्कजी, के छ खबर यहाँको चाहिँ?
मेरो खबर ठिकै छ भन्दा पनि एकदमै रुगाले साह्रै धेरै सताइराखेको छ होइन।
हजुर, गेट वेल सुन अहिले नै।
Thank you so much. एकदम अरू त खबर ठिकै छ, अनलाइन सुन्दैछु अनि एक्लैमा बसिराखेको छु।
हजुर, अनि कार्यक्रम सुरुदेखि नै सुन्दै हुनुहुन्छ कि
हजुर
कार्यक्रम सुरुबाटै सुन्दै हुनुहुन्छ?
हजुर हजुर, एकदमै।
ओके, र तपाईँले आजको हाम्रो टपिक भनौँ अथवा हामी आज स्पेसली आज स्मृति दिवस मनाउँदैछौँ, तपाईँलाई केही शब्द राख्न मन लागेको छ भने राख्न सक्नुहुनेछ।
आजको टपिकमा अब नारायण गोपाल भनेको एकदमै मलाई अहिले पनि एकदमै त्यति नै मनपर्ने आवाजको धनी होइन, एकदमै राम्रो गीतहरू उहाँको छ होइन। उहाँको गीतहरू त्यति नै चलिराखेको छ अहिले पनि होइन।
हजुर,
अब उहाँले गाउनुभएको गीतहरू प्रायः सबै राम्रो छ, एकदमै मलाई मनपर्छ।
ओके, तपाईँलाई थाहा छ कि थाहा छैन उहाँको जन्म कहिले भएको ल भन्नुहोस् त?
2019 कति मङ्सिर 19 गते।
उहाँको जन्म चाहिँ विक्रम सम्वत 1996 काठमाडौँको किलागलमा भएको थियो।
ए हजुर हजुर
ओके, सो खड्कजी, ल अब म तपाईँलाई एउटा गीत सुनाउँछु, 5जनालाई यहाँले सम्झन सक्नुहुनेछ।
हजुर। पाँचजनालाई यो गीत सुनाउनु पर्दा धनकुटातिर हुनुहुन्छ रेनी साराई, त्यस्तै गरेर निया साराई हुनुहुन्छ, पूर्वेली पञ्च, मेरो प्यारो साथी हुनुहुन्छ वरुण चञ्चले र खुसी हिमालय भन्दै नमस्ते बाबाई।
राइट, उहाँ हुन्थ्यो खड्कजी, हामीलाई विदेशदेखि कल गर्दै हुनुहुन्थ्यो। यहाँले नि फोन गर्न सक्नुहुनेछ 55 41 905 र 906। यदि यहाँहरू विदेशमा हुनुहुन्छ भने दुईटै लाइन प्रयोग गर्न सक्नुहुनेछ र पूर्वबाट हामीलाई कल गर्दै हुनुहुन्छ भने 55 41 905 र काठमाडौँ वरिपरि, काठमाडौँ र पश्चिमाञ्चलबाट यहाँले कल गर्दै हुनुहुन्छ, मध्याञ्चलबाट कल गर्दै हुनुहुन्छ भने चाहिँ 55 41 906को लाइन यहाँले युज गर्न सक्नुहुनेछ। यतिखेर म यहाँहरूको लागि अभय एन्ड the steam इन्जिन्सबाट looking for love यो गीत राख्दैछु from the album looking for love. चारैतिर माया हामीले खोज्नुपर्छ, यहाँबाट पनि मैले धेरै मायाको आशा गरेको छु, यहाँले गर्नु पनि भएको छ। Thank you everyone. चारैतिर माया खोजौँ। ल सुनौ यो मिठो गीत। आज स्वर सम्राट नारायण गोपालको 27औं स्मृति दिवस र साथसाथै साथीहरू रेडियो राष्ट्रको रेडियो कान्तिपुर कार्यक्रम के छ नेपाल, which is brought to you by Nabil Bank, उहाँको सम्झनामा आज उहाँका गीतहरू हामीहरूले अवश्य पनि बजाइरहेका नै छौँ। उहाँका कालजयी गीतहरू आज पनि उत्तिकै हामी युवामाझ लोकप्रिय छ। स्वर सम्राट नारायण गोपाल उहाँले चाहिँ 2023 सालमा रेडियो नेपालबाट उत्कृष्ट सङ्गीतकारको पुरस्कार प्राप्त गर्नुभएको थियो। 2024 सालमा सर्वोत्कृष्ट गायकको उहाँले पुरस्कार प्राप्त गर्नुभएको थियो। 2039 सालमा रत्न रेकर्ड पुरस्कार, यसै गरी 2033 सालमा गोर्खा दक्षिण बहुचौथो, 2040 सालमा उहाँले इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार, 2044 सालमा छिन्नता पुरस्कार, यसै गरी 2045 सालमा जगदम्बा श्री र यसै गरी 2047 सालमा चाहिँ उहाँले उर्वशी रङ भनेर एउटा उपाधि पाउनु भएको थियो। उहाँले धेरै पाउनु भएको छ। उहाँकै नाममा आज यो कार्यक्रम डेडिकेट गरिरहेको छु। अनि यस इन्डिड यहाँलाई म यतिखेर चाहिँ हामीसँग टेलिफोन लाइनमा चाहिँ यहाँले धेरै युट्युबहरू कतिको चलाउनुहुन्छ, फेसबुकहरू कतिको चलाउनुहुन्छ, YouTube sensation mister Sabin Karki AKA best, उहाँ पहिला पहिला कार्टुन क्रुजमा निकै डान्स गरी पनि हिँड्नुहुन्थ्यो। उहाँ पनि टेलिफोन लाइनमा आउनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो सबिन,
हेलो, नमस्ते दाइ।
नमस्कार, how are you doing by the way?
I'm good दाइ, how are you?
म पनि एकदम गुड। आजकल निकै हाम्रो सबिन युट्युबतिर एकदम चम्किरहेको देख्दैछु त।
हजुर दाइ, thank you.
अस्ति भर्खर मात्र कान्तिपुर पत्रिकामा तपाईँको भाइरल भिडियोको बारेमा पनि आर्टिकल पढेको थिएँ, निकै खुसी लाग्यो
हजुर, कान्तिपुरमा एकदम छाइरहेको छु म, त्यो खुसी लाग्छ।
है। कतिको माया पाउनु भएको छ, जे होस् एउटा युट्युबबाट पनि तपाईँ इस्टाब्लिस हुनुभयो।
हजुर, अब माया त धेरै पाएको छु, किनभने अब युट्युब जस्तो प्लेटफर्मबाट हुन्छ नि, अब जो जो पनि युट्युबबाट प्लेटफर्म पाउनु भएको छ नि अहिलेको त्यस राम्रो राम्रो सिङ्गरदेखि डान्सरदेखि कमेडियन सबै कुरा भनौँ न, अब यो प्लेटफर्मबाट अब आउनेहरू सबैलाई यस्तै नै खुसी हुन्छ जस्तो लाग्छ क्या अब होइन, अरूको भर नपरिकन आफै आफै गरेर हुन्छ नि।
हजुर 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 त हजुर, तपाईँको लाइफमा टर्निङ पोइन्ट चाहिँ कार्टुन क्रुजबाट पाउनुभयो
टर्निङ पोइन्ट भन्नाले?
भन्नाले फेमस हुनुभयो नि नाचेर।
ए हजुर, त्यही सपनै थियो पहिलेदेखि नै, नाचेर फेमस हुनुपर्छ भने जस्तो हुन्थ्यो नि त।
किन छोड्नुभयो त तपाईँले? मैले बुझेँ, तपाईँले कार्टुन क्रुज चाहिँ किन छोड्नुभयो, किनकि तपाईँको फेसबुकमा मैले देख्दै थिएँ फर्मर लेखेको रहेछ।
हजुर, अब 5 इयर्स जति लिड गरेँ मैले होइन, अलमोस्ट 5 इयर्स जति।
हजुर हजुर
अनि सबैजना साथीहरू हाम्रो सक्षम भइसकेको थिए, सबैजना आफ्नो अरू अरू कुराहरू अब सो मिलाउनुलाई मिटिङदेखि लिएर अब म्युजिक भिडियोको डिलदेखि लिएर सबै कुरामा सक्षम भइसकेको थियो सबैजना।
हजुर
त्यसपछि मैले अब आफ्नो नै गर्नु पऱ्यो, मलाई फेरि त्यो बाहेक अरू फन्नी भिडियोजहरू पनि इन्ट्रेस्ट थियो होइन, त्यही भएर अरू कुरामा टाइम दिन्छु, उनीहरूले आफूले आफू सम्हाल्न सक्छन् भनेर।
हजुर
अनि त्यो त पढाइ पनि यताउता के के मेरो पढाइको कुराहरू नै आयो, त्यस्तै त्यस्तै कुराहरूले।
हजुर। तपाईँको यो मोमोको प्यारोडिक एकदम मलाई मन पर्यो।
हजुर,
गर्लफ्रेन्डसँग चट्ट जानुहुन्छ, एक प्लेट दुई प्लेट मोमो मगाउनुहुन्छ, गर्लफ्रेन्डले चाहिँ तपाईँको क्वाप क्वाप सबै खाइदिन्छ अनि तपाईँको बाँकी पनि उहाँले सिद्धाइदिनुहुन्छ। Very interesting. अनि सबै आज तपाईँलाई के हो भनेर थाहा छ कि थाहा छैन तपाईँ जस्तो यङ्स्टरहरूलाई?
अरूहरूलाई के भन्न चाहन्छु भन्नुभएको?
होइन, आज के हो, हामी नेपालमा आज के मनाउँदैछौँ?
ए आज हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको बर्थडे होइन?
बर्थडे होइन नि, उहाँको बर्थडे इन अ सेन्स उहाँ जान छोडेर त जानु भइसक्यो, त्यही पनि उहाँको मेमोरी ताजा छ हाम्रो मनमा।
के ओ जस उहाँको जस लेजेन्डरी लेगेसी सुरु भएको दिन आज होइन, त्यो दिन भनौँ न।
हजुर, केही शब्द राख्न चाहनुहुन्छ?
उहाँको लागि त के शब्द राख्नु र, अब उहाँ त स्वर सम्राट भइहाल्नुभयो होइन।
या हजुर
अब मिठो मिठो बात गर्न भनेर अरूलाई भन्ने उहाँ नै हो होइन, अब मुटुमाथि ढुङ्गा राखेर बोल्ने पनि उहाँ नै हो।
हजुर। अनि तपाईँले आज उहाँको यो स्मृति दिवसमा तपाईँको ब्लगबाट, तपाईँको युट्युबबाट केही इन्ट्रेस्टिङ गर्नु भएन?
आज म एकदम बिजी छु होइन, यताउता भइरहेछ, त्यो कति कुराहरू आइरहेको हुन्छ, टाइम नभएर गर्नै पाउँदैन, कस्तो बोर लाग्छ क्या।
हजुर, ल ठिकै छ। अब म अन्त्यमा लगभग अब न्युज पनि आउने बेला भइसकेको छ। हाम्रो तारा दिदी पुरा दाँत टिलिक्क टल्काएर बस्नु भएको छ।
वा
एन्ड अब गीत म बजाउँदैछु, केही शब्द तपाईँको फ्यानहरूको लागि, तपाईँको फलोवरको लागि।
सबैजनालाई thank you मेरो भिडियो हेरिदिएकोमा, अझै हेरिदिइराख्नुहोस्। अब यस्तै यस्तै हावा हावा भिडियोहरू, फनी भिडियोहरू हालिराख्छु म, म्युजिक भिडियो पनि गर्छु, अनि अरू कुरा नै हुँदैछ। तपाईँहरू मोज गर्नुहोस्, रमाइलो गर्नुहोस्, भोट हाल्नुहोस्, राम्रो मान्छे बन्नुहोस्, त्यही भन्न चाहन्छु।
हजुर, अलराइट, तपाईँको फ्युचरको लागि पनि wish you all the very best. Thank you very much for being है त।
Thank you so much, thank you so much for calling दाइ, खुसी लाग्यो हजुरसँग कुरा गरेर।
अलराइट, बाई बाई सबिन। ओके, उहाँ हुनुहुन्थ्यो सबिन कार्की। उहाँ चाहिँ युट्युब स्टार हुनुहुन्छ, युट्युब सेन्सेसन। उहाँको फनी भिडियोहरू, म्युजिक भिडियोहरू, उहाँले करियर चाहिँ लगभग 5 वर्ष अगाडि कार्टुन क्रुजबाट फ्यान्टास्टिक वन्डरफुल हुने थियो लाइफ भन्ने यो गीतबाट डान्स गरेर धेरै मानिसहरूको, धेरै व्यक्तिहरूको मोबाइलमा छाइरहनु भएको थियो। तर आजकल चाहिँ उहाँले आफै युट्युब खोलेर चाहिँ एउटा आफ्नै च्यानल खोलेर चाहिँ सबिन कार्की एकेए बेस्ट भनेर खोल्नु भएको छ। त्यहाँ उहाँको यति धेरै भिडियोजहरू छ। Yes, I really admire him for what he is doing right now. So time for us to take, okay, not break. By the way, हामी एउटा मिठो गीत सुन्दैछौँ यतिखेर एन्ड त्यस पश्चात न्युज आउने नै छ, कान्तिपुर डायरी। एन्ड या यही मिठो गीत बजिरहेको छ, सो इन्जोय the song. 2 बजे पछिको के छ नेपालमा यहाँको र मेरो भेटघाट हुने नै छ। 1 बजेको यो के छ नेपाल which is brought you by Nabil ब्याङ्कबाट चाहिँ हामी बिट मार्दैछौँ। अलराइट, हाम्रो तारा दिदी जानु भइसकेको छ इन्टरनेसनल अपडेट पढेर। अब उहाँ फेरि पनि 3 बजे आउनुहुन्छ भनेर अघि भन्दै हुनुहुन्थ्यो। Well, welcome to the studio as always. Yes indeed, 2 बजेको के छ नेपालमा फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। This is the voice of Robin is the man of the music and मलाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ दिपक दाईले। दिपक दाई is one of my best दाई फर अलवेज। कति धेरै सल्लाह सुझाव दिनुहुन्छ, यस्तो होइन यस्तो हो, यस्तो होइन यस्तो हो भनेर कति सल्लाह सुझाव दिनुहुन्छ। त्यसको लागि म एकदम आभारी छु उहाँको लागि। सुरुवातमा चाहिँ रेडियो कान्तिपुरको स्टुडियोमा यो अफिसमा आउँदाखेरि चाहिँ उहाँलाई देखेर निकै डर लाग्थ्यो होइन, चट्ट लगाएर उहाँको पुरानो पुराना पिक्चरहरू फेसबुकमा पनि हेरेको थिएँ, यति लामो लामो बाल, ओहो। हुन त अहिले पनि उहाँ एकदम डेडली देख्नुहुन्छ, त्यही पनि his like एउटा कप केक जस्तो रूपमा म लिन्छु। Is very nice down to earth man. On that note, 5541905 पूर्वाञ्चलको लागि र 5541906 यानि कि 5541906 काठमाडौँ वरिपरि, काठमाडौँ र मध्याञ्चल र पश्चिमाञ्चलको लागि मैले छुट्याइदिएको छु। विश्वभर रहनुभएका तमाम श्रोता, यहाँले चाहिँ दुवै लाइन युज गर्न सक्नुहुनेछ। 97701 कोड हान्न नबिर्सनुहोस् इनकेस तपाईँहरू विदेशमा हुनुहुन्छ भने। यतिखेर 905को लाइनमा कोही हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। Hello hello hello. Okay, let's go for 906। Okay, hello, नमस्कार हजुर।
Hello, man of the music Robinji, good afternoon.
Very good afternoon. शुभ नाम के पर्यो हजुर यहाँको?
After long time, long try, I catch you.
Oh, thank you very much for catching me live. शुभ नाम चाहिँ के पर्यो? What is your good name?
RK Thapa.
RK Thapa. ओहो, आरकेजी। अनि आरकेजीको चहल पहल के कस्तो छ त?
राम्रो छ।
अहिले कहाँबाट कल गर्दै हुनुहुन्छ?
अहिले म घरमा, तर अहिले म बानेश्वरमा छु।
बानेश्वरमा हुनुहुन्छ।
हजुर हजुर,
एन्ड बानेश्वरमा चाहिँ कुन चाहिँ ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
बानेश्वर यो के अरे प्रतिनिधि सभा जुन छ नि हो भवन, त्यसको अगाडिपट्टि नै छु म।
हजुर, ओके, के गर्दै हुनुहुन्छ त?
अरे मेरो अफिसमा छु म, यहाँ मेरो अफिस छ होइन,
हजुर,
यो नेटवर्किङको अफिस छ एउटा, त्यहीँ नै छु म अहिले।
ल, नेटवर्किङ सम्बन्धी केही काम पऱ्यो भने चाहिँ आरकेजीलाई सम्पर्क गर्नु पर्यो।
हजुर हुन्छ।
ओके, सो हाम्रो आरकेजी, आज हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको चाहिँ स्मृति दिवस छ, केही शब्द राख्न चाहनुहुन्छ?
उहाँको आज 27औँ स्मृति दिवस हो हाम्रो स्वर सम्राट नारायण गोपालजीको है।
तपाईँले उहाँको एकदम फेभरेट मनपर्ने गीत कुन हो?
थुप्रो छ, मलाई सबभन्दा राम्रो चाहिँ हुन त उहाँको सबै राम्रो छ है।
हजुर
मैले एउटा गीत चाहिँ सुन्नु चाहेको थिएँ, सायद बजाइदिनुहुन्छ होला होइन, स्वर्गकी रानी मायाकी खानी।
हजुर, स्वर्ग की रानी। हजुर, तपाईँलाई म यो अहिले चाहिँ होइन, एकछिनपछि बजाउँछु ब्रेक पश्चात है त।
हुन्छ हुन्छ, एकछिनपछि भएन हुन्छ, म सुनिरहेको छु प्रोग्राम होइन।
ओके, डेफिनेटली स्वर्ग की रानी भन्नुभयो।
उहाँले त म भनौँ न हाम्रो नेपालको किशोर कुमार र मोहम्मद रफी नै भन्छु म उहाँलाई त।
ओके, अनि अरू पनि शब्द थप्नु होला?
अरू शब्द भन्दाखेरि त अब उहाँ जस्तो भनौँ एउटा भनौँ यति मिठो गाउने र यति मतलब मनै छुने गरेर गाउने गायककार सायद अहिलेसम्म नेपालमा कोही आएको जस्तो मलाई लाग्दैन।
हजुर हजुर, उहाँको गीत सुन्ने बित्तिकैमा एभ्री डे उहाँको सम्झना आउँछ भनेपछि।
उहाँ जस्तो सधैँ आउँछ उहाँको त भनौँ उहाँलाई मतलब पछाडि छोड्ने सिङ्गर अहिलेसम्म मैले सुनेको छैन है।
हजुर,
र उहाँ जस्तो सिङ्गर चाहिँ अरू सायद खै नेपालले पाउला कि नपाउला।
त्यसैले त उहाँ स्वर सम्राट हुनुहुन्छ त, के कसो।
स्वर सम्राट या। हजुर हजुर हजुर, एकदम सही कुरा।
ओके आरकेजी, अब म तपाईँलाई एउटा गीत सुनाउँदैछु, 5जनालाई सम्झिनुहोस् न है।
हजुर पाँचजना मात्रै होइन।
हजुर,
भन्दाखेरि सबभन्दा पहिला हाम्रो आज प्रिया लामा बहिनी, उहाँको आज जन्मदिन परेको छ। सो प्रिया लामालाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु म। त्यसै गरेर हाम्रो गणेश श्रेष्ठ दुईजनाको होइन, अनि धनशेर चामलिङ, अलका बान्तवा राई, कल्पना साम्पाङ बहिनी लगायत सम्पूर्ण साथीहरूलाई म यो गीत सुनाउँदै सम्झिरहेको छु भन्न चाहन्छु है।
Alright, thank you very much for calling. उहाँ हुनुहुन्थ्यो आरके थापाजी, हामीलाई बानेश्वरदेखि कल गर्दै हुनुहुन्थ्यो। This is Ke Chha Nepal coming to live only on simply the best station of the nation that hits you 24/7 with a lots of music, news and a lots of informative show. I'm called Robin is the man of the music and I'm gonna play the next song from DJ Snake featuring Justin Bieber and the song says Never Let You Go. अनि तपाईँहरूलाई पनि I don't let you go. Stick around to Radio Kantipur. आज स्वर सम्राट नारायण गोपालको सम्झनामा आज नारायण गोपाल सङ्गीत कोष लगायत अन्य साङ्गीतिक संस्थाले विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेका छन्। राजधानीको महाराजगञ्ज स्थित नारायण गोपाल चोकमा आज विशेष कार्यक्रमको आयोजना छ। विक्रम सम्वत 2020 सालमा रेडियो नेपालबाट मणिकरत स्थापित र प्रेमध्वज प्रधानको सङ्गीतमा गीत गाएर स्वर परीक्षा पास गर्नुभएको उहाँले थुप्रै कालजयी गीत गाउनुभएको छ र साथसाथै नारायण गोपाल साङ्गीतिक कोषले हरेक वर्ष प्रदान गर्दै आएको स्वर सम्राट नारायण गोपाल स्मृति पुरस्कार यो वर्ष वरिष्ठ सङ्गीतकार एवं गायक सीके रसाइलीलाई आजै एक कार्यक्रमबीच प्रदान गर्दैछन्। अन that note, कार्यक्रम रहेको छ के छ नेपाल, सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर, बोल्दैछु Robin is the man the music. यतिखेर 9:05 लाइनतर्फ लाग्न चाहन्छु। हेलो, नमस्कार हजुर, शुभ नाम यहाँको?
हेलो, नमस्ते दाइ, म वरुण चञ्चले भुसुरबाट।
वरुणजी, के छ खबर?
ठिकै छ दाइ, प्रोग्राम सुन्दै अहिले 2 बजे पछाडि प्रोग्राम सुन्दै बसिरहेको थिएँ। अनि त्यहाँ घरकै काममा बिजी बिजी थिएँ होइन, अनि टाइम नभएको कारणले प्रोग्राम सुन्न पाएको थिइनँ।
एकदम thank you very much.
अनि 2 बजे पछाडि प्रोग्राम सुन्दै बसिरहेको छु। अब त्यही हो दाइ, अब समग्रमा सबै ठिकै छ भन्नुपर्छ।
ओके, सो हिजो कल गर्नुभएको थियो कि थिएन यहाँले?
मैले हिजो कल गरेको थिइनँ, मैले धेरै भयो कल नगरेको, 2-4 दिन त के 1-2 हप्तै भयो।
राइट, किन यति साह्रो माया मार्नु भएको आजकल?
यसो भयो के दाइ, अब हाम्रो यो चण्डी पूर्णिमा थियो होइन, त्यहाँ पनि अलिक बिजी थिएँ।
हजुर हजुर,
अनि फेरि हिजो मेरो यहाँ एकजना साथीसँग मित लाउने कार्यक्रम थियो, अनि त्यतातिर पनि अलिक बिजी भएँ।
वाउ,
अनि त्यही भएर अलिक बिजी भएको कारणले मैले नसुनेको पनि धेरै भयो होइन।
हजुर, यो स्पेसली मित लाउने प्रोसेस हुन्छ नि हाम्रो पहिला पहिलाको त यो सिक्का 1 रुपियाँको ढक्की भन्थ्यो हाम्रो गाउँतिर त होइन, साटासाट गरेर मित लाउँथ्यो अनि बाजा गाजा गरेर पूजा गरेर अब भोज गरेर गर्थ्यो।
अनि हजुर,
तपाईँहरूकोमा चाहिँ कसरी गर्नुभयो?
हाम्रो चाहिँ यसो अब कस्तो भने अब हामीभन्दा अब हाम्रो बुवा अब हजुरबुवाहरूले होइन, अब यता मैले पनि कहिले लगाएको थिइनँ र कहिले लगाएको पनि देखिनँ, फर्स्ट टाइम होइन।
हजुर हजुर
अब घरमै अब लगाइयो। अब त्यो अब कस्तो भने अब यता उताबाट ल्याएको सामान एकपट्टि, अब म यताबाट ल्याएको सामान एकपट्टि राख्ने होइन, अनि बस्ने यताउता बस्ने, अनि के के भन्ने, अब त्यहाँ अनि सामान यताउता सार्ने काम गर्नुहुँदो रहेछ, अनि के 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 बोलेर होइन।
हजुर, अनि यसरी त्यो सलले छोपेर यसरी बिचमा,
त्यो चाहिँ यस्तो अरे, त्यो चाहिँ अब पछि बिहे भइसकेपछि, अब बिहे भइसके पछाडि अब मितिनी हेर्न हुँदैन अरे होइन।
ए हो हो नि,
अनि चिनो साटे पछाडि मात्रै मितिनी हेर्न हुने भएको कारणले त्यो चाहिँ चिनो साट्ने बेला गर्न पर्छ अरे दाइ।
ए ओके ओके, सबैजनाले आफआफ्नो ठाउँमा कसरी चलन चल्तीमा आएको छ त्यसरी नै गर्छन् हुन चाहिँ, होइन त वरुणजी?
हजुर हजुर
अनि तपाईँको यो अस्ति सखेला भएको होइन,
हजुर हजुर, 17 गते थियो दाइ।
कस्तो रह्यो?
साकेला नि एकदम रमाइलो भयो होइन।
हजुर
अब त्यो हामीले मनाउने भनेको पर्व नै साकेला हो होइन।
हजुर
अब त्यो हाम्रो आफ्नै हाम्रो ठुलो बुवाको छोरा त्यहाँको धामी हुनुहुन्छ।
हजुर
अनि त्यहाँ चाहिँ अब हामी अब यो मङ्सिरे पूर्णिमा र वैशाखी पूर्णिमा हामी राँगा काटेर त्यहाँ देउतालाई भोग दिने चलन छ होइन।
हजुर हजुर
अनि अब त्यो जे होस् यसपालि एकदम खुसी पनि, पहिला 3वटा देउता थियो, यसपालि 4-5 5वटा देउता भएर रहेछ।
हजुर
एकदम खुसी नै भइयो होइन।
हजुर
अब जे होस् राम्रै हुन्छ भन्ने कुरा नि भयो।
हजुर
अब जे होस् एकदम खुसी एकदम रमाइलो तरिकाले भयो। यसपालि 4वटा राँगा काटेको थियो, त्यस्तै 100-200वटा जति भाले काटेको थियो।
हजुर,
जे होस् एकदम रमाइलो भयो दाइ।
अलराइट। सो आज के हो यहाँलाई थाहा छ?
आज एकदम थाहा छ मलाई होइन, मैले बिहानै फेसबुकमा साथीहरूले लाउनु भएको देखिरहेको थिएँ। आज अब जे होस् हाम्रो स्वर्गीय अब स्वर सम्राट नारायण गोपालको अब 27औं स्मृति दिवस भनौँ न।
हजुर, उहाँको सम्झना केही शब्द राख्न चाहनुहुन्छ?
हजुर, त्यस्तो शब्द त अब उहाँलाई जति शब्द राखे पनि अब उहाँको लागि अब कमी नै हुन्छ होइन। अब जे होस् उहाँको प्राय गीतहरू जस्तो गीत पनि अब एकदम सुन्न लायक, अब मन छुने खालको छ होइन। उहाँको जतिको अब सायद अघि नै अब हाम्रो रामकुमार थापा दाइले नि भन्दै हुनुहुन्थ्यो, त्यस्तो खालको उहाँलाई पछि पार्ने खालको गायक आजसम्म निस्किनु पनि भएको छैन, सायद निस्किनु नै हुन्न होला भन्ने लाग्छ मलाई नि।
हजुर हजुर, उहाँको चाहिँ कुन चाहिँ गीत तपाईँलाई एकदमै मनपर्छ?
मलाई उहाँको एकदम मनपर्ने गीत भनेको मलाई यो छ नि, जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ भन्ने, त्यो एकदम गीत मनपर्छ दाइ।
हजुर, त्यो तपाईँलाई एकदम मनपर्छ। मलाई चाहिँ उहाँको कुन गीत मनपर्छ भन्दाखेरि म त लाली गुराँस भएछु भन्ने गीत मलाई एकदम मनपर्छ। अनि एकान्छा ठट्टैमा जाला यो बैस, यो गीत त मलाई एकदमै मनपर्छ होइन। धेरै छ उहाँको गीत।
हजुर
अर्को एउटा मलाई एकदमै मुखमा झुन्डिरहने भनेको एउटा मान्छेको मायाले कति फरक पार्दछ यो जिन्दगीमा इत्यादि गीतहरू अति नै मलाई मनपर्छ।
हजुर दाइ, होइन उहाँको एकदम सबै राम्रै छ होइन।
म यतिखेर भने चाहिँ हजुर, भने चाहिँ म स्वर्गकी रानी भन्ने बोलको यो गीत म बजाउँदैछु, सुनाउँदैछु यहाँलाई। तपाईँले 5जनालाई सम्झन सक्नुहुनेछ।
हुन्छ, अब यता एउटा म सानो मेसेज छोड्छु होइन।
भन्नुहोस् न।
जे होस् हाम्रो यो मिडिया प्रेमी साथीहरूको एउटा यो पुस महिनामा इलामको कन्याममा चाहिँ हाम्रो पिकनिक जाने प्रोग्राम रहेछ, साथीहरूले बनाउनु भएको रहेछ होइन। अब होइन, म भन्दैछु नि त, भन्दैछु के भन्दैछु।
हजुर, अनि मलाई चाहिँ खोइ त, म पनि मिडिया प्रेमी होइन। ल भन्नुहोस्।
अनि इच्छुक साथीहरू अब को को जानुहुन्छ होइन, उहाँहरूसँग अब सबैको नम्बर नभएको कारणले सबैजना साथीहरूलाई कन्ट्याक्ट गर्न नसकिराख्नु भएको रहेछ। उहाँ हाम्रो राजु गुप्ता सरसँग कुरा भएको थियो, उहाँले मिडियामा फोन लगाएर यो सूचना छोडिदिनु होला भनेर। हाम्रो राजु गुप्ता सरलाई अब जानुहुने साथीहरूले एकदम कन्ट्याक्ट गर्नु होला। अनि हाम्रो धनु विष्ट दाइलाई होइन। अनि अब म पनि जान्छु होला सायद। अब म चाहिँ रेडियो राष्ट्रको रेडियो कान्तिपुर, तपाईँ अब सबैजना हाम्रो टेक्निसियन मित्र, अब सबै आरजे दाई दिदीहरू सबैजनालाई मैले चाहिँ इन्भाइट गरेँ होइन। अनि अब पाँचजना साथी सम्झिनु पर्दाखेरि मेरो एकदम हार्टली फ्रेन्ड प्रकाश रोइडल सुसुली, अनि भेरेटारतिर हुनुहुन्छ प्यारी दिदी रितु सुब्बा, अनि हाम्रो राजु गुप्ता हुनुहुन्छ, अनि त्यसै गरी हाम्रो जे होस् कैलाश कटवालजीलाई एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। अनि त्यसै गरी हाम्रो खर्ग सुब्बालाई सम्झिरहेको छु है भन्दै छुट्टिन्छु है।
सकियो नि तपाईँको। अलराइट, बाई। उहाँ हुनुहुन्थ्यो वरुण चञ्चलेजी, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। यहाँले नि फोन गर्न सक्नुहुनेछ। डायल गर्नुहोस् 5541905 यदि यहाँहरू पूर्वाञ्चलमा हुनुहुन्छ भने, र 5541906 यदि यहाँहरू मध्याञ्चल र पश्चिमाञ्चलमा हुनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ। र विदेशमा रहने साथीहरूले चाहिँ तपाईँहरूले you can use any line, तपाईँले दुवै लाइन चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यतिखेर म यहाँहरूको लागि स्वर्गकी रानी यो सुमधुर आवाज यहाँलाई म पस्कँदैछु। कार्यक्रम के छ नेपालमा सुन्दै गर्नुहोला। Yes, this is Station of the Nation, Radio Kantipur Radio, Rashtrako, that's what you are tuned in. And yes, it's 2 p.m., 32 minutes past away at our studio time machine. Oh, where have you been? No worries, wherever you are, you guys are smart-headed, tuned into the best station for sure. And 554905 and 554906 यी दुईटा लाइनहरू छन्। 905 चाहिँ यहाँहरूले पूर्वाञ्चलको साथीले कल गर्न सक्नुहुनेछ। 906 को लाइनमा चाहिँ काठमाडौँ र काठमाडौँ मात्र नभएर मध्याञ्चल र पश्चिमाञ्चलका साथीहरूले कल गर्न सक्नुहुनेछ। अनि यहाँहरू चाहिँ विदेशमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ दुवै लाइन युज गर्न सक्नुहुनेछ। अन that note 906 को लाइनतर्फ लाग्न चाहन्छु। हेलो हेलो
के मिठो बात
हेलो, जानुभयो? हेलो,
छ भरे फेरि एकान्तमा रुनु त छँदैछ। हजुर नमस्कार,
नमस्कार हजुर, शुभ नाम यहाँको?
म राई अशोक सर।
राय सुखजी, पछाडिको रेडियो प्लिज। तपाईँ you are very gentleman.
मैले रेडियो भन्दा पनि सर यो मेरो फोनमा अलिक सानो आवाजले लाउडस्पिकर पाइरहेको थिएँ, मैले मिलाएँ,
एन्ड तपाईँले हिजो पनि कल गर्नुभएको थियो है?
आवाज चाहिँ पुरै सानो आइदियो नि त।
हिजो नि यहाँले कल गर्नुभएको थियो है?
हिजो कल त गरेको थिएँ, किन कटाउनु मलाई थाहै भएन।
त हिजो किन कल गरेको भन्दाखेरि हाम्रो हिजो सञ्जय ब्रोको लाइनमा पनि सेम थियो। उहाँले चाहिँ 905 काठमाडौँ भनेर छुट्याउनु भएको थियो, 906 चाहिँ पूर्व भनेर छुट्याउनु भएको थियो। तपाईँले ठ्याक्क यस्तो 906मा कल गर्नुभयो, त्यसैले कट भएको।
ए त्यो सरी सर, मैले त हिजो यो सुन्न पाइरहेको थिइनँ क्या, फोन ट्राई गरिरहेको थिएँ, ठ्याक्कै फोन त लाग्यो, रिसिभ पनि भयो, तर फोन कट्यो मलाई आशा थाहै भएन।
त्यसैले के
त्यतिकै फेरि म आफ्नो ड्युटीतिरै म लागेँ, वास्तै गरेन। अब के भयो फोनै कटिसकेपछि मेरो म लाइक भएन कि म इन्ट्री भएन कि जस्तो लाग्यो केएफएमको लागि, त्यही भएर मैले ट्राई पनि गरेन पछिबाट होइन।
यस्तो हो कि ब्रो, मेन कुरा भनेको राय अशोकजी अलिकति कार्यक्रमहरू पनि सुनिदिनुपर्छ कि त्यसैले।
हजुर होइन, म हिजो एकदमै बिजी थियो, त्यो बिजी भएको कारणले गर्दा पनि मैले हेरेको पनि छुइनँ।
I know, busy त everyone are busy on their own life. सबैजना आफ्नो लाइफमा एकदम बिजी हुन्छ होइन।
हजुर सर,
किनकि म फोन गर्छु नै भनिसकेपछि तपाईँले कार्यक्रम पनि नसुनिकन फोन गर्दा आज के छ के के हुँदैछ थाहा नै नभइकन डाइरेक्ट हचुवा फोन गरिदिँदाखेरि त त्यस्तो हुन्छ नि
यस्तो पनि हो सर। अब एक त हामी जुन पनि मिडियामा फोन गर्छौँ नि, अब त्यो एक त मिडियालाई हामी माया गर्ने भएको कारणले गर्दा हामी मिडियामा फोन गर्ने गर्छौँ होइन सर।
होइन। जुनसुकैको कुरा होइन नि, मैले तपाईँलाई एकदम फ्याक्ट कुरा गरेको हो। I know, तर कार्यक्रम पनि सुनिदिनु पऱ्यो नि त, माया त गर्नुहुन्छ, we know
होइन कार्यक्रम सुन्ने म कहिले म छुटाउँदिनँ, मैले हिजो हेर्थेँ छुटेको हुनु कारणले गर्दा मैले सुन्न नपाए तापनि फोन चाहिँ एकदमै ट्राई गरिरहेको थिएँ, फोन लाग्यो पनि है।
होइन। मैले तपाईँलाई नराम्रो भनेको होइन
त्यस्तो भएको कारणवश होइन, त्यसको अब हिजोको कुरोले गर्दा यहाँ पुग्यो होइन। आजको कुरो गरौँ न सर।
आजको होइन, तपाईँलाई अस्ति नैको कुरा पनि सम्झाइदिएको। मेरोमा पनि तपाईँको त्यस्तो धेरैपल्ट भएको थियो कि, त्यसैले तपाईँलाई मैले राम्ररी भनेको अशोक ब्रो अलिकति सुनिदिनु होला है त।
Okay sir, okay.
ल आजको बारेमा भन्नुहोस् न, गीत त मिठो गाउनु भइहाल्यो।
एकदमै गीत सङ्गीतलाई म माया गर्ने मान्छे म पनि पर्छु। एक त एकदमै हाम्रो स्वर सम्राट नारायण गोपालको गीतहरू म बेलुका बेलुका टाइममा त्यस्तै गीतहरू, निन्द्रा फकाउने गीतहरू, एकदमै राम्रा गीतहरू, शब्द लगायत सम्पूर्ण राम्रो लाग्छ। त्यो भएर एकदमै बेलुका बेलुका गीतहरू सुन्नलाई उहाँको एकदमै मन पराउने मान्छे, उहाँको गीत एकदमै राम्राहरू छन्। आज स्पेसली उहाँको स्मृति दिन भनौँ, आज विशेष को दिन भएको कारणले उहाँलाई एकदमै सम्झिन चाहन्छु। सम्भवतः अबको पुस्ताहरूले पनि उहाँको जतिको ठाउँमा पुगेदेखि उहाँ जस्तै नाम राख्न सकेदेखि धेरै राम्रो हुने थियो। जहाँसम्म लाग्छ मलाई त्यस्तो लाग्छ। जस उहाँको 27औं स्मृति दिवस आज मनाउँदै गर्दाखेरि हामीहरू पनि एकदमै खुसी रहेका छौँ, एकदम खुसी लाग्छ सर। त्यही हो मेरो भनाइ चाहिँ। यस्तै अब गीत सङ्गीतले पनि अझै उहाँको जस्तै स्थान पाओस्, हाम्रा अहिलेका नवगायकदेखि लिएर जति पनि रहनु भएको छ उहाँ त्यस्तो स्थानमा पुग्न सफल रहोस्, मेरो शुभकामना पनि दिन चाहेँ मैले sir.
Very well said Ashokji. अब भने चाहिँ म तपाईँलाई जयसनको राइड it भन्ने गीत सुनाउँदैछु। मात्र 5जना ल, पहिले भनिदिएको तपाईँलाई।
Okay, फर्स्ट अफ अल रेडियो राष्ट्रको रेडियो कान्तिपुर अनियरमा आइरहनु भएको छ आज के छ नेपालमा हाम्रो रवि ब्रो हजुरको लागि, टेक्निकल सरको लागि, स्पेसली रेडियो राष्ट्रको होल परिवारको लागि भन्न चाहे, विशेष त सबैको लागि। अनि स्पेसली नम्बर 1मा हाम्रो अघि भर्खरै फोन गर्ने हाम्रो आरके थापा, नम्बर 2मा वरुण चञ्चले, नम्बर 3मा को हाम्रो लक्ष्मी राई, नम्बर 4मा भोजपुरी निशा चामलिङ, नम्बर 5मा हाम्रो गणेश श्रेष्ठको लागि, लभ you all सबैलाई है।
राइट, ये एकदम खुसी लाग्यो। आज मैले ताली किन बजाएको भन्दाखेरि अशोक ब्रोले आज एकदम फेयर गर्नु 5जना भनेको छु, only 5। Thank you very much bro. र यस इन्डिड म तपाईँहरूलाई भन्न पनि के चाहन्छु भन्दाखेरि इनकेस सोमा यहाँले कल गर्दै हुनुहुन्छ भने कार्यक्रम सुनिदिन अति नै जरुरी हुन्छ, किनकि आज पो झलक लिएर आएको छैन त, अरू बेला झलक हुन्छ। अनि it's like हुन्छ नि, नसुनिकन त्यतिकै यता पनि फोन गर्ने उता पनि फोन गर्ने, हरेक मिडियामा फोन गर्ने मात्र होइन नि। तपाईँहरूले मिडियालाई धेरै माया गर्नुहुन्छ, we do agree on that, तर मेन कुरा भनेको कार्यक्रम सुनेर मजा पनि लिनुपर्छ। Here we have Jason with the song Ride It in a Hindi version right here on Ke Chha Nepal, only on Kantipur FM 96.1. Well, Shrota, yes, this is a Radio Kantipur Radio Rashtrako र कार्यक्रम आइरहेको छ के छ नेपाल। हामी कुरा गर्दैछौँ स्वर सम्राट नारायण गोपालको बारेमा पनि। यहाँहरूले आफ्नो विचार, आफूलाई मनपर्ने गीत उहाँको कुन चाहिँ लाग्छ र उहाँको गीत सुन्दा कस्तो फिल हुन्छ, यहाँले सेयरिङ पनि गर्न सक्नुहुनेछ। 5541905 and 5541906 यी दुईटा लाइन हामीले खुला गरिरहेका छौँ। यतिखेर 905को लाइन यानि कि पूर्वतिर हामी लाग्न चाहन्छौँ। हेलो,
हेलो दाइ, गुड आफ्टरनुन, नमस्कार।
नमस्कार, शुभ नाम पाम हजुर यहाँको?
ओके, म ताप्लेजुङबाट बोल्दैछु, नानु वर्षा शेर्पा।
नानु वर्षा शेर्पा, आफ्टर लङ टाइम नानुजी।
एकदमै लङ टाइमपछि मेरो कल लागिरहेको छ कान्तिपुर एफएममा।
हजुर, अनि के गर्दै हुनुहुन्छ त?
अहिले होइन प्रोग्राम सुन्दै बसिरहेको।
त्यसबाहेक अरू
त्यो बाहेक होइन त्यस्तै भन्नुपर्छ होइन, केही पनि गर्दिनँ दाइ म त।
केही गर्नुहुन्न है? हाम्रो यो ताप्लेजुङमा शेर्पा परिवारहरू एकदम धेरै हुनुहुन्छ है।
अवश्य पनि दाइ।
मलाई हामीहरूलाई चाहिँ पहिला पहिला हामी काठमाडौँमै हुर्केको हिसाबले चाहिँ शेर्पा भन्ने बित्तिकै हामी चाहिँ हिमाली भेगतिर मात्र बस्थ्यौँ जस्तो लाग्थ्यो कि, तर त्यस्तो होइन रहेछ।
हजुर।
मेरो विचारमा तपाईँहरूको फोर फादर जिजु बाजे बाजेहरू पनि पहिला हिमाली भेगबाटै सर्दै सर्दै आउनु भएको हो।
हो त दाइ।
कञ्चनजङ्घा I guess होइन?
हजुर।
कञ्चनजङ्घाबाट तल झर्दै झर्दै अब व्यापारको सिलसिलामा, एजुकेसनको सिलसिलामा, अझ धेरै सुविधा पाउने कुराहरूको सिलसिलामा चाहिँ तपाईँहरूको फोर फादर यानि कि जिजु बाजेहरू चाहिँ तल बिस्तारै बिस्तारै बेसीतिर झर्दै झर्दै आउनु भएको।
हजुर एकदमै।
तपाईँको ओरिजिनल गाउँ चाहिँ कता हो?
मेरो ताप्लेजुङै हो त।
पहिला के बाजेहरूको पालामा चाहिँ?
ठिकै छ। म होइन मेरो ड्याडी मम्मीलाई सोध्छु होइन, त्यसपछि भन्छु नि है नेक्स्ट टाइम।
ओके नानु वर्षाजी, एन्ड आज चाहिँ 27औं स्मृति दिवस स्वर सम्राट नारायण गोपालज्यूको परेको छ।
हजुर।
केही शब्द राख्न चाहनुहुन्छ? तपाईँलाई उहाँको कुन गीत मनपर्छ र उहाँको गीत सुन्दा कस्तो अनुभव हुन्छ?
ओके, मलाई होइन उहाँको गीत एउटा मान्छेको मायाले होइन भन्ने सङ एकदमै धेरै मनपर्छ।
हजुर, यो गीत हामी अन्त्यमा डेफिनेटली बजाउँछौँ है।
ओके,
अनि उहाँको गीत सुन्दा तपाईँलाई कस्तो अनुभव हुन्छ त?
मलाई एकदमै आनन्द हुन्छ होइन, एकदमै रमाइलो हुन्छ होइन, एकदमै के भन्नु, उहाँको भोइसहरू एकदमै धेरै मनपर्छ, धेरै सुन्ने गर्छु, त्यही हो।
हजुर, हजुरको उमेर कति भयो होला? हुन त लेडिजहरूले आफ्नो उमेर भन्दैनन् भन्नुहुन्छ, I guess तपाईँको आवाज सुन्दा उमेर सोध्नु हुँदैन, लेडिजहरूको उमेर सोध्नु हुँदैन र कति वेट हो भनेर सोध्नु हुँदैन भनेर भन्थे हो रहेछ कि क्या हो, ठ्याक्कै फोन काटेर जानुभयो। That was jokes apart. Anyways साथीहरू, यहाँले नि फोन गर्न सक्नुहुनेछ 551905 and 551906। यतिखेर भने चाहिँ आउन माया सँगै बसन यो एउटा लोकभाका सुनाउँदैछु। मलाई अति नै मनपर्ने मेलोडियस लोकभाका भन्न रुचाउँछु। अनि यो गीत तपाईहरुको लागि रेडियोको भोल्युम अलि ठुलो बनाउनुहोस् अनि त्यहाँपछि छमछमी नाचौँ न हामीसँगै है त। निकै मजाको यो चुट्का लोकभाकासँगै अब पनि कार्यक्रम के छ नेपालबाट म रबिन तामाङ पनि बिदा लिने बेला भइसकेको छ। म फेरि पनि यहाँलाई स्मरण गराउन चाहन्छु, आज स्वर सम्राट नारायण गोपालको स्मृति दिवस देशभरि नै मनाइँदैछ। र आजको कुरा गर्नुहुन्छ भने चाहिँ आज स्पेसली हाम्रो यो राजधानीको महाराजगञ्ज स्थित नारायण गोपाल चोकमा चाहिँ आज विशेष कार्यक्रमको आयोजना गरिरहेको छ र भइ पनि रहेको छ। अहिले विक्रमसम्म 2020 सालमा चाहिँ रेडियो नेपालबाट माडीकरण स्थापित र साथसाथै प्रेमध्वज प्रधानको सङ्गीतमा गीत गाएर चाहिँ स्वर परीक्षामा पास गर्नुभएको उहाँले थुप्रै गीतहरू गाउनुभएको छ, कालजयी गीतहरू उहाँको हामीहरूले सुन्न सक्छौँ। र यसैबीच नारायण गोपाल चोकमा चाहिँ इनकेस तपाईँहरू वरिपरि हुनुहुन्छ भने त्यता जान पनि सक्नुहुनेछ। र नारायण गोपाल साङ्गीतिक कोषले चाहिँ हरेक वर्ष प्रदान गर्दै आएको स्वर सम्राट नारायण गोपाल स्मृति पुरस्कार यो वर्ष वरिष्ठ सङ्गीतकार एवं गायक सीके रसाइलीलाई आजै कार्यक्रममा प्रदान गर्दै हुनुहुन्छ। With that said and done, अब भने finally I need to go. सुनेर साथ दिनुभएको छ, thank you very much. Phone गरिदिनु हुने साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद, प्रयास गर्नुभएको छ। अर्को हप्ता पनि प्रयास गर्नुहोस् इनकेस आज लागेन भने। र मलाई टेक्निकली सपोर्ट गरिदिनु भएकोमा हाम्रो दुवै ब्रदरहरूलाई thank you very much, Navraj bro and Deepak bro. It's your Robin signing off with loads of love. यहाँहरूलाई म 5 बजे कार्यक्रम सङ्गालोमा भेटघाट गर्न अवश्य आउने नै छु। रेडियो कान्तिपुरलाई यति माया गरिदिनु भएको छ, thank you very much. अन्त्यमा यहाँहरूलाई स्वर सम्राट नारायण गोपाल ज्यूको आवाजमा एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा यो गीत छोड्दै म चाहिँ गएको ल। Thank you for listening, bye bye.